आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल खेलचौकमा। हामी नेपाली क्रिकेट सम्बन्धी विभिन्न जानकारीहरूका साथमा उपस्थित हुने गर्दछौँ। आज हामी नयाँ विषयमा कुरा गर्न गइरहेका छौँ र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरु चाहिँ सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। सन्दीप लामिछानेको विषयमा अहिले कन्ट्रोभर्सी चलिरहेको छ। सन्दीप लामिछानेले वेस्ट इन्डिज विरुद्धको पहिलो खेलमा नखेलेको र स्टुअर्ट ल कोचले चाहिँ पहिलो खेलमा व्यक्तिगत कारण देखाउँदै सन्दीप लामिछानेले नखेलेको भनेर एउटा अभिव्यक्ति दिइसकेपछि सन्दीप लामिछानेको समाचार कान्तिपुर टेलिभिजनले नासा सेक्युरिटीसँगको छुट्टै सम्झौता नगरेको कारणले उनले खेल नखेलेको भन्ने समाचारप्रति सन्दीप लामिछानेले एउटा सामाजिक सञ्जाल मार्फत कान्तिपुर टेलिभिजनलाई सबक सिकाएका छन्। सन्दीप लामिछानेले सामाजिक सञ्जाल मार्फत कान्तिपुर टिभी एचडी प्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले आफूलाई लिएर प्रमाण बिनाको समाचार प्रसारण नगर्न चेतावनी समेत दिएका छन्। नासा सेक्युरिटिजको लोगोबारे उठेमा प्रश्नमा उनले अस्ट्रेलियाको सिरिजमा पनि त्यही लोगो रहेको स्पष्ट गर्दै क्यान सम्बन्धी विषय व्यक्तिगत भएको आफैभन्दा समाधान गर्ने बताएका छन्। लामिछानेले कान्तिपुरलाई अझै पनि अग्रणी सञ्चार माध्यमको रूपमा सम्मान गर्ने बताए पनि भविष्यमा तथ्यहीन समाचार नछाप्न आग्रह गरेका छन्। यस्तो छ सन्दीपको स्ट्याटस। खासै म यस्ता कुरामा वास्ता गर्दिन, तर एउटा प्रश्न छ, कहिले सुध्रिन्छ यार कान्तिपुर टिभी एचडी? अहिलेसम्म पनि तपाईहरू यही कुरामा मात्र ठूलो विषय ठानिरहनु भएको छ। यत्र हालत हुँदा पनि अझै सुध्रन सकिएको छैन। त्यस्तो कुरा हो भने प्रमाणसहितको स्रोत मेरो अगाडि ल्याउनुहोस्। नासा सेक्युरिटिज लगाएर खेल्दिन भनिएको भए अस्ट्रेलियाको सिरिजमा के लगाएर खेलिएको थियो त? र यहाँका खेलहरूमा पनि त्यही लोगो छ। र जहाँसम्म क्यान सम्बन्धी कुरा छ त्यो व्यक्तिगत विषय हो, त्यसको समाधान म आफै गरिहाल्छु। तर त्यसलाई लिएर किन त्यति चासो देखाएर हावामा समाचार हालिन्छ? समय अझै छ, बेलामा बुझेर समाचार लेख्ने बानी बसाल्नुहोस्। तपाईहरूलाई म अझै पनि नेपालको एक अग्रणी सञ्चार माध्यम भनेर सम्मान गर्छु, तर अबदेखि यस्तो नहोस् भन्ने मात्र चाहन्छु। उहाँले यो पोस्ट आफ्नो फेसबुक पेज मार्फत गरेका थिए र लगत्तै कान्तिपुर टेलिभिजनले पनि आम माफी मागेको छ। सन्दीप लामिछानेले स्ट्याटस हालिसकेपछि कान्तिपुर मिडिया ग्रुपले पनि, कान्तिपुर टिभी एचडीले पनि क्षमा मागेको छ। हामी क्षमा प्रार्थी छौँ भनेको छ। वैकल्पिक खेलाडीमा समेत सन्दीपको नाम किन राखिएन शीर्षकमा आइतबार कान्तिपुर टिभीको वेबसाइटमा प्रकाशित समाचारको स्वतन्त्र पुष्टि हुन नसकेकोमा हामी क्षमा प्रार्थी छौँ। आधिकारिक स्रोतहरूबाट प्राप्त जानकारीले समाचारमा उल्लेखित विषय पुष्टि हुन नसकेको हो। हामीले लेखेको समाचारबाट पर्न गएको असुविधाका लागि हामी क्षमा प्रार्थी छौँ। साथै आगामी दिनमा थप सजगता अपनाउँदै तथ्यपरक समाचार लेख्ने प्रतिबद्धता जाहेर गर्दछौँ। पुष्टि हुन नसकेको समाचार हामीले हाम्रो अर्काइभमा सुरक्षित रहने गरी वेबसाइटमा हटाएका छौँ भनेर कान्तिपुरले सन्दीप लामिछानेसँग माफी मागेको छ।